जय मसीह सबैजनालाई। हाम्रो देश नेपालमा यति बेला हिन्दू अभियन्ताहरू र हिन्दू धर्म बचाउनुपर्छ भनेर राजनीतिमा होमिएकाहरूलाई बडो एउटा चिन्ता चाहिँ के छ भन्दाखेरि नेपालमा मण्डलीहरू, नेपालमा चर्चहरू किन यति साह्रो वृद्धि भइराखेको छ भन्ने चिन्ता उहाँहरूलाई छ। विशेष गरिकन आजको दिनमा म तपाईँको बिचमा के भन्न लागेको छु भने यदि नेपालमा अथवा संसारैभरि चर्च नहुने हो भने अथवा मण्डली नहुने हो भने यो सारा संसार उति नै बेला खत्तम भइसक्ने थियो र यो संसार संसारै रहने थिएन। म त्यो कुरा बाइबलबाट प्रमाणित गरेर देखाउँछु र विशेष गरिकन पहिला यहाँनिर हाम्रो खुसबु ओलीजीको थोरै कुरा सुनौँ र त्यसपछि केही कुराहरू राख्नेछु।
हिजोको समयमा 700वटा चर्च थियो नेपालमा, हैन? धेरै पछि गणतन्त्र आएपछि अहिले 15,000वटा भन्दा बढी चर्च छन्। यसको फन्डिङ के छ त? यसको स्रोत के हो त नेपाल भन्ने त भनिदिनु पर्यो नि त हामीले। किन नेपाल सरकारले त फन्ड गरेको छैन त, हैन? कसैको धर्म आस्थाप्रति होइन, यो त नेपालमा एकदमै सुनियोजित हिसाबमा हिन्दू राष्ट्र सनातन धर्म मान्नेहरूप्रति भएको आक्रमण हो। किनभने जनसङ्ख्या कसको घट्दैछ? जनजातिको घट्दैछ जनसङ्ख्या। लास्ट सेन्सस रिपोर्ट हेर्नुभयो भने बुद्धिस्टहरूको जनसङ्ख्या घट्दैछ, हिन्दूहरूको जनसङ्ख्या घट्दैछ। कहाँ गयो त यो मान्छेहरू? के?
उहाँले भनिराख्नु भएको छ मण्डली वृद्धि भएको कारणले गर्दाखेरि यति धेरै मण्डलीहरू कसरी वृद्धि भइराखेको छ, यति धेरै चर्चहरू 15,000वटा चर्चहरू कसरी अब चाहिँ भई नेपालमा अहिले भइराखेको छ भन्ने कुरा उहाँले यो चिन्ता व्यक्त गर्नुभएको छ। विशेष गरिकन हिन्दू अभियन्ताहरू, हिन्दू धर्ममा लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरिकन हिन्दू जो नेताहरू हुनुहुन्छ सबैजनाको लागि र यो संसारमा हामी भएका सम्पूर्ण मानिसहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि आज संसारमा क्रिस्चियन प्रार्थना गर्ने मानिसहरू, परमेश्वरको वचनलाई पढ्ने, अध्ययन गर्ने र परमेश्वरको वचन अनुसार जिउने मानिसहरू भएको कारणले गर्दाखेरि तपाईहरूले जिउने मौका पाउनु भएको छ। अझ भनौँ, यो संसारको अन्त्यलाई रोकिराखेको नै कसले हो भने क्रिस्चियनहरूले हो, विश्वासीहरूले हो, प्रभुसँग पश्चाताप गर्ने, प्रार्थना गर्ने मानिसहरूले हो। त्यो कुराको प्रमाण तपाईँले हेर्न चाहनुभयो भने उत्पत्तिको पुस्तक 18 अध्यायको 16देखि 33 पदसम्म विशेष गरिकन सदोम र गमोराका मानिसहरूको दुष्टता, पापको कारणले गर्दाखेरि परमप्रभु परमेश्वर एकदमै धेरै क्रोधित हुनुभएको थियो, एकदमै धेरै क्रोधित हुनुभएको थियो र त्यो ठाउँलाई, सदोम र गमोरा भन्ने ठाउँलाई नाश गर्नको लागि त्यहाँनिर स्वर्गदूतहरू परमप्रभु परमेश्वरले पठाउनु भएको छ र परमप्रभु परमेश्वर चाहिँ मोसासँग बातचित गर्न लाग्नु भएको कुरा हामीले उत्पत्ति 18 अध्यायको 16देखि 33 पदसम्म देख्न सक्छौँ। त्यहाँनिर मोसा भनेको को हो त? परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति। र परमेश्वर किन रिसाउनु भयो भन्दा त्यहाँ भएको दुष्ट कार्यहरूको कारणले गर्दाखेरि, अनैतिक कार्यहरूको कारणले गर्दाखेरि, पापको सीमा कटेको कारणले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको छ। तपाईँले यो संसारलाई अहिले हेर्नुहोस्, यहाँनिर असल कामभन्दा बढी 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 मात्रामा हामी के देख्छौँ? खराब काम देख्छौँ। बुझ्नुभयो? एकदमै धेरै खराब कामहरू चाहिँ यो सारा संसारभरि अहिले भइराखेको हामी पाउँदछौँ। अनि मानिसहरूले आजको समयमा के सोचिराखेका छन् भने हामीले जति पाप गरे पनि, जतिसुकै जेसुकै गरे पनि केही पनि हुँदैन हामीलाई भन्ने त्यो एउटा मान्छेमा त्यो भ्रम अथवा भनौँ घमण्ड मानिसले पालिराखेको छ र मानिसले चाहिने नचाहिने कामहरू चाहिँ गरिराखेको कुरा हामी पाउँदछौँ। सदोम र गमोरामा पनि त्यस्तै भइराखेको थियो। एकदमै धेरै व्यभिचारका कुराहरू एकदमै वृद्धि भएको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। परमेश्वरलाई मन नपर्ने अनैतिक कामहरू त्यहाँनिर भएको कुराहरूलाई हामीले पाउँदछौँ। यस कारणले गर्दाखेरि त्यो ठाउँमा नाश गर्नको लागि जाँदै गर्नु हुँदाखेरि अब्राहमले, विश्वासीले, परमेश्वरलाई भरोसा गर्ने मानिसले के भनिराखेको छ भने अन्तर्विन्ती गरिराखेको छ परमेश्वरलाई, हे परमेश्वर, त्यहाँ 50 जना धर्मी रहेछन् भने, धर्मी जनहरू छन् भने के तपाईँले त्यो सहरलाई नाश गर्नुहुने? प्रार्थना अन्तर्विन्ती गरिराखेको छ। भन्नुको अर्थ के हो भने त्यो ठाउँ बस्नुपर्छ, त्यहाँनिर धर्मी जन रहेछन् भने 50 जना, 45 जना, 40 जना, हैन, 35 जना, 30 जना गर्दा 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 अन्त्यमा आएर 10 जनामा अब्राहम आइपुगेको कुरा हामी पाउँदछौँ। भन्नुको कुरा मतलब के हो भन्दाखेरि चाहिँ अब्राहमले त्यहाँनिर भएका आफ्ना लोतका परिवारहरूलाई है त्यहाँनिर चाहिँ बचाउन चाहनुहुन्थ्यो, किनभने उनका आफन्तहरू थिए, उनले प्रेम गर्ने मानिसहरू थिए। आज हामी सम्पूर्ण विश्वासीहरूको उद्देश्य के हो भन्दाखेरि यो संसारको लागि तपाईँ र मैले पश्चाताप गरेका छौँ अथवा पश्चाताप हामीले गर्नुपर्दछ भन्ने कुरा हो। यो सारा संसारमा परमेश्वरको क्रोध नआएको होस्, यहाँ भएका हरेक मानिसहरूले अब्राहमले जस्तै बिन्ती गर्नु जरुरी छ। मेरो प्रिय विश्वासी जनहरू, तपाईँ स्वदेशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, चाहे तपाईँले ठुलो ठुला सङ्गति गर्नुहुन्छ, तपाईँ सानो सानो दुई चारजनाको तपाईँले समूहलाई डोर्याइराख्नु भएको छ, अथवा तपाईँ नयाँ विश्वासी हुनुहुन्छ, पुरानो विश्वासी हुनुहुन्छ, तपाईँ जोसुकै भए तापनि परमेश्वरमा तपाईँ विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले त्यो ठाउँको लागि, तपाईँ जुन ठाउँमा बस्नु भएको छ, यदि विदेशमा बस्नु भएको छ भने विदेशको लागि अन्तर्विन्ती गर्नु जरुरी छ, किनभने त्यहाँ पापहरू बढिराखेको छ। तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ गाउँमा बस्नुहुन्छ, सहरमा बस्नुहुन्छ, तपाईँ जुन जुन ठाउँमा बस्नुहुन्छ, तपाईँ र मेरो काम भनेको अब्राहमले जस्तै बिन्ती गर्ने हो। हालेलुया। जब तपाईँले त्यो ठाउँको लागि बिन्ती गर्नुहुन्छ, त्यो ठाउँको लागि प्रार्थना गर्नुहुन्छ, त्यो ठाउँको लागि घुँडा टेक्नुहुन्छ, त्यो ठाउँको लागि जब तपाईँ र मैले पश्चाताप हामी गर्दछौँ भने परमेश्वरको क्रोध त्यहाँनिर के हुन्छ? आउँदैन। त्यहाँनिर हामीले सदोम र गमोरामा हेऱ्यौँ भने 10 जना पनि मानिसहरू चाहिँ धर्मी पाइएन है। 10 जना पनि नपाएको कारणले गर्दाखेरि परमेश्वरले निश्चय गर्नुहुन्छ कि त्यो ठाउँलाई म नाश गर्नेछु, तर त्यहाँबाट लोतका दुई छोरीहरू र श्रीमान श्रीमतीलाई बचाउनुहुन्छ, तर श्रीमती चाहिँ गन्तव्यमा नपुगेको कुरा हामी पाउँदछौँ। उनले गल्ती गरेको छ, पछाडि फर्केर हेरेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उनी परमेश्वरको सुरक्षित स्थानमा नपुगेको कुरा हामी पाउँदछौँ। हामीले भन्न खोजेको कुरा, परमेश्वरको वचनले भन्न खोजेको कुरा के हो भने आज मानिसहरूले भनिराखेका छन् चर्च वृद्धि भइराखेको छ, विश्वासीहरू क्रिस्चियनहरू वृद्धि भइराखेका छन्, यिनीहरूले देशलाई सकाउन लागे, देशलाई बर्बाद गर्न लागे यिनीहरूले भनेर आज धेरैजना मानिसहरू यो कुराहरू बुझ्न सकिराखेको छैन। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जति पनि हिन्दू दाजुभाइ दिदीबहिनीहरू अथवा अन्य धर्ममा आस्था राख्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीले प्रार्थना गरेको कारणले गर्दा, हामीले पश्चाताप गरेको कारणले गर्दा परमेश्वरले ती धर्मी जनहरू त्यो ठाउँहरूमा पाएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो क्रोध यो संसारमा आउनबाट उहाँ रोकिराख्नु भएको छ। म एउटा खण्ड तपाईँको बिचमा राख्दैछु। यो वचन खण्ड चाहिँ कुन हो भन्दाखेरि चाहिँ दोस्रो थेसलोनिकी 2 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ। पापको मानिस यो सारा संसारलाई भ्रष्ट पार्ने कुरा प्रभु येशू ख्रीष्टले रोकिराख्नु भएको छ। किन भन्दाखेरि आज मण्डलीले प्रभु येशू ख्रीष्टसँग, परमेश्वर पितासँग प्रार्थना गरिराखेको छ। धर्मीजनको प्रार्थना उहाँले सुनिराख्नु भएको कारणले गर्दाखेरि उहाँले त्यो पापको मानिसलाई, यो संसारलाई दूषित बनाउने, यो संसारलाई हानि नोक्सानी बनाउने, यो संसारलाई तितर बितर पार्ने पापको मानिस, क्रोधको मानिस, त्यो दुष्ट आत्मालाई परमेश्वरले रोकेर राख्नु भएको छ। सुन्नुहोस् है, यहाँनिर के भनेको छ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ। बुझ्नुभयो? अधर्मको रहस्यले चाहिँ यहाँनिर के भइरहेको छ त? मानिसले दूषित बनाउने काम हामीले पाइराखेका छौँ। हेर्नुहोस् है, आज पापको कुराहरू यहाँनिर, क्रोधको कुराहरू यहाँनिर हामी पाउँदछौँ। तर पनि प्रभु येशू ख्रीष्ट संसारमा फर्केर आउनु भइराखेको छैन। किन? किन भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई हैन, प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुहुन्छ नि, अनि मण्डलीलाई उहाँले उठाउनुहुन्छ। हेर्नुहोस् है, मण्डलीलाई प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएपछि उहाँमाथि विश्वास गर्नेलाई उहाँले उठाइ लगिनुहुन्छ। अब बाँकी को रहन्छ यहाँनिर भन्दा प्रभु येशू ख्रीष्टमाथि विश्वास नगर्ने, प्रभु येशू ख्रीष्टमाथि भरोसा नगर्ने, प्रार्थना नगर्ने, पश्चाताप नगर्ने, प्रभुको डरमा नजिउने मानिसहरू मात्रै यहाँ यो संसारमा रहन्छन्। र त्यसपछि के हुन्छ भन्दा पापको मानिस प्रकट हुन्छ। अर्थात् यो संसार एकदमै ध्वस्त हुन्छ। यो संसारमा परमेश्वरको क्रोध खनिन्छन्। हेर्नुहोस् है, 7 पदले भनेको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। त्यो कसले रोकेको भन्दा प्रभु येशू ख्रीष्टले रोकिराख्नु भएको छ। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ, मण्डलीलाई उठाउनुहुन्छ, मण्डलीलाई, चर्चलाई, तपाईँको भाषामा क्रिस्चियनहरूलाई है, चर्चहरूलाई, मण्डलीहरूलाई उठाउनुहुन्छ। त्यसपछि यो सारा संसारमा परमेश्वरको क्रोध खनिन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने मत्ती 24:21 पदले के भनेको छ भन्दा, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। एकपल्ट परमेश्वरको क्रोध यति साह्रो खनिन्छ हैन, महासङ्कष्ट आउनेछ, मानिसहरूले मृत्युलाई खोज्नेछ, मानिसहरूले हैन म त मर्न पाए पनि हुन्छ, मैले यत्रो यस्तो खालको मैले सङ्कष्ट भोग्नु परेको छ, मलाई एकदमै गाह्रो भइराखेको छ हैन भनेर मानिसहरू यता कुद्ने उता कुद्ने हुनेछन्। त्यहाँनिर कसैले कसैले बचाउन नसक्ने अवस्थामा मानिसहरू पुग्नेछन्। त्यति बेला त्यत्रो ठुलो सङ्कष्ट न त अहिलेसम्म भएको के अरे बाँकी समयमा हुनेछ र यस्तो खालको सङ्कष्ट आउनेछ भनेर चाहिँ यहाँनिर मत्ती 24:21 भन्दछ। अब तपाईँले विचार गर्नुहोस्, अनुमान लगाउनुहोस्, त्यो कस्तो खालको सङ्कष्ट हो। आज अलिकति हात काट्दाखेरि, अलिकति खुट्टामा केही चोटपटक लाग्दाखेरि, हामीलाई अलिकति केही समस्या हुँदै गर्दाखेरि हामीलाई एकदमै पीडा हुन्छ, गाह्रो हुन्छ हैन, छटपटी हुन्छ हामीलाई। अलिकति इन्जेक्सन लगाउँदै गर्दाखेरि पनि हामीलाई दुखिराखेको हुन्छ, अलिकति केही समस्या हुँदै गर्दाखेरि पनि हामीलाई गाह्रो भइराखेको हुन्छ। तर त्यो समयमा, त्यो दिनमा, त्यो बखतमा परमेश्वरको जब क्रोध खनिन्छ त्यति बेला महासङ्कष्ट संसारमा छोडिएका मानिसहरूले भोग्नुपर्नेछ। तर सुरक्षित स्थानमा जानको लागि परमेश्वरले आज तपाईँ र मलाई बोलाइराख्नु भएको छ। मानिसहरूले भनिराखेका छन्, तिमीहरूको येशू ख्रीष्ट आउँछ भने खोइ त आएको अहिलेसम्म है, खोइ त आएको तिमीहरूको येशू ख्रीष्ट भनेर मानिसहरूले आज हामीमाथि विश्वास के अरे प्रश्न गरिराखेका छन्। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट किन अहिलेसम्म आउनु भएको छैन भन्दा तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकोस्, तपाईँले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर त्यो सुरक्षित स्थानमा प्रभु येशू ख्रीष्टसँगै अरू विश्वासी, अरू अन्य मानिसहरू जस्तै तपाईँ पनि पुगेको प्रभु चाहनुहुन्छ। पहिलो पत्रुस 3 अध्यायको 9 पदले यसरी भनेको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। बुझ्नुहुँदैछ? आज मानिसहरूले भनिराखेका छन् नि, नेपालमा यत्रो ठुलो चर्च किन कसरी वृद्धि भइरहेको छ, यति धेरै क्रिस्चियनहरू कसरी वृद्धि भइरहेको छ, डलरको कारणले गर्दाखेरि, चामलको कारणले गर्दाखेरि भनेर भनी बसिराखेका मानिसहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरू कान खोलेर सुन्नुहोस्। आज जुन परमेश्वरको वचन तपाईँ र मेरो लागि छ, तपाईँको लागि छ, विशेष गरिकन तपाईँले पनि उद्धार पाउनुपर्छ, तपाईँले पनि मुक्ति पाउनुपर्छ, तपाईँ पनि सुरक्षित स्थानमा पुग्नुपर्छ। यो संसार जल्नेवाला छ, यो संसार ध्वस्त हुनेवाला छ, यो संसार खत्तम हुनेवाला छ। यस कारणले गर्दाखेरि यो संसार ध्वस्त हुनुभन्दा अगाडि तपाईँ र म प्रभु येशू ख्रीष्टसँग सुरक्षित स्थानमा पुगेको प्रभु चाहनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले जुन कुरा भनिराख्नु भएको छ, मण्डली किन वृद्धि भइरहेको छ, चर्च किन यति धेरै वृद्धि भइरहेको छ भनेर तपाईँले भनिराख्नु भएको छ। हामी कसैको पनि हानि नोक्सानी गर्नको लागि हामी यो ठाउँमा छैनौँ। यो ठाउँमा पश्चाताप गर्नको लागि, प्रार्थना गर्नको लागि, सुसमाचार सुनाउनको लागि हामी यो ठाउँमा छौँ। बुझ्नुभयो? यो ठाउँमा छौँ हामी। प्रभुले हामीलाई यो मौका दिइराख्नु भएको छ। प्रभुले हामीलाई के भन्नुभएको छ? तिमीहरू संसारका ज्योति हौ, तिमीहरू संसारका नुन हौ। गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। ती मानिसहरू पनि मेरो राज्यमा आउनु परेको छ, मेरो सुरक्षित स्थानमा मानिसहरू जानु परेको छ भनेर प्रभुले आज हामीलाई तपाईँसँग, तपाईँको समक्ष, तपाईँको अगाडि, तपाईँको कानसम्म यो सुसमाचार सुनाउनको लागि प्रभुले हामीले यो मौका दिनुभएको छ। यस कारणले गर्दाखेरि म यसरी तपाईँहरूलाई भन्न चाहन्छु, मण्डली वृद्धि हुँदै गर्दाखेरि, क्रिस्चियनहरू वृद्धि हुँदै गर्दाखेरि तपाईँहरू डराउनु पर्ने कुरा, आत्तिनु पर्ने कुरा केही पनि छैन है, केही पनि छैन। यो तपाईँको भलाइको लागि हो। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँ त्यो समयमा जब महासङ्कट आइपर्नेछ त्योभन्दा अगाडि प्रभु येशूको सुरक्षित स्थानमा, स्वर्गीय राज्यमा तपाईँ पुग्नुहुनेछ। होइन भने त्यो समयमा प्रभु येशू परमेश्वरको वचनले के भनेको छ? पृथ्वी मात्रै होइन, उहाँले भन्नुहुन्छ आकाशलाई पनि म है हल्लाउने छु, आकाशबाट ती ताराहरू झर्नेछन्, आकाशलाई पनि म है तहस नहस गर्नेछु, किनभने ती आकाशका क्षेत्रहरूमा पनि दुष्ट आत्मा बसेका छन् है। त्यो तारा गणहरू भनेर भनेको छ। त्यो तारा गणहरू भनेको के हो? दुष्ट आत्मा हो, शैतान हो, तपाईँ र मलाई दुःख दिने, कष्ट दिने कुरा हो। त्यो कुरालाई पनि उहाँले के गर्नुहुनेछ त? तहस नहस गर्नुहुनेछ। यस कारणले गर्दा आज तपाईँ मण्डली वृद्धि भयो भन्दैमा, क्रिस्चियनहरू वृद्धि भइराखेको छ, चर्चहरू वृद्धि भइराखेको छ भनेर तपाईँ डराउनु पर्ने, आत्तिनु पर्ने कुरा छैन। हाम्रै कारणले गर्दाखेरि तपाईँले पनि होइन यो एकदमै लामो उमेर समयसम्म तपाईँ बस्नुपर्ने मौका पाइराख्नु भएको छ है। बरु तपाईँले धन्यवाद दिनुहोस् मण्डलीलाई है, प्रभुलाई धन्यवाद भएको होस्। आजको यो वचन केही न केही कुरा तपाईँले सिक्नुभयो, केही कुरा जान्नुभयो भन्ने कुरालाई आशा गर्दछु। र मेरा विश्वासी जनहरू, तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वरको काम गर्दै अगाडि बढ्नुहोस्। धन्यवाद। जय मसीह।